विचार सहितको समाचार कार्यक्रम प्रतिप्रहारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नगर्नु बिहे गरिसकेपछि सम्बन्ध विच्छेद गर्नै हुँदैन, किनकि सम्बन्ध विच्छेद गर्नु भनेको पाप हो। यो भनाइ हो विवादित कथावाचक देवी प्रतिभाको। उनी अझ भन्छिन्, श्रीमान जस्तो भए पनि श्रीमतीले स्वीकार्नै पर्छ, बरु जिन्दगीभर पीडा सहनुपर्छ, तर डिभोर्स गर्नु हुँदैन, किनभने शास्त्रमा डिभोर्स भन्ने शब्द नै छैन। अर्थात् शास्त्रमै नभएको काम गर्यो भने पाप लाग्छ। यही भनाइका कारण उनी अत्यधिक विवादमा तानिन्। पुरुषले जति पीडा दिए पनि महिलाले सहनुपर्छ भन्ने उनको भनाइ विरुद्ध केही महिलावादी र प्रगतिशीलहरू कडा प्रतिवादमा उत्रिए। अर्का खाले महिला जो पुरुषले दिएको पीडालाई नियति ठानेर स्वीकार्न बाध्य छन्, उनीहरूलाई देवी प्रतिभाको कुरा एकदम ठिक लाग्यो। लाग्यो समाज भडुवाहरूले मात्रै हो डिभोर्सको कुरा गर्ने, हामीले किन पीडा सहन नपाउने। र जो धार्मिक हुनुमा गर्व गर्छन् उनीहरूले डिभोर्स पक्षधरलाई डलरवादीको संज्ञा दिएर सरापिरहेका छन्। खासमा सम्बन्ध विच्छेद र धर्मको कुनै सम्बन्ध छैन, हुँदैन। तर यसले के बुझाउँछ भने धर्मको आवरणमा पितृसत्तालाई कसरी संस्थागत गर्न खोजिँदैछ, मान्छेको आस्थामाथि खेलेर कसरी विभेदलाई मलजल गरिँदैछ, जबकि महिला विरोधी मान्यतालाई महिलाले नै फलाकेर महिलालाई नै पत्याउन बाध्य पारिन्छ। यहाँ देवी प्रतिभा वा अरू कोही त मुखडा मात्रै हुन्, किनकि डिभोर्स नै गरेकी राधिका दासीले पनि संस्कृतको उल्था गर्दा भन्दी हुन्, डिभोर्स गर्नु भनेको पाप हो। त्यसैले यहाँ कसले के भन्यो होइन, नियोजित रूपमा कसरी महिलामाथिको विभेदलाई सैद्धान्तिकीकरण गरिन्छ भन्ने कुरा प्रधान हो। डिभोर्स मात्र होइन, यहाँ विवाहकै परिकल्पना पनि खराब नियतका साथ गरिएको छ, जसको परिणामस्वरूप सहयात्रा, सहजीवन, सुख र खुसीका लागि हुनुपर्ने विवाहकै कारण अधिकांश मान्छे दुखी छन्। विवाहकै कारण मान्छेको स्वतन्त्रता खोसिएको छ, हर चाहनासँगै हर खुसी लुटिएको छ। त्यसैले त पछिल्लो समय डिभोर्सका घटना पनि बढ्दो छ। यसले पनि यो सङ्केत गर्छ कि मान्छेहरू बन्धन रुचाउँदैनन्, स्वतन्त्रता चाहन्छन्, समानता चाहन्छन्। सिन्दुरले जोड्ने र कागजले छुटाउने सम्बन्धभन्दा माथि उठ्न खोजिरहेछन् मानिसहरू। सायद मानव सभ्यताको सुरुवातका विवाह संस्कार नै थिएन, मान्छेहरू स्वतन्त्र थिए। क्रमशः भूगोलै पछि फरक फरक तरिकाले विवाह गर्ने चलन बनाइयो। जसरी गरे पनि विवाहलाई बन्धनकै रूपमा लिइयो। खास गरी नेपाल र भारतमा विवाहलाई हेर्ने तरिका र सोच्ने शैली बढी भ्रष्ट छ। धर्मको हवाला दिएर पुरुषले नारीमाथि निरन्तर दमन गर्न पाउने गरी विवाह पद्धति, संस्कार र सोचको निर्माण गरिएको छ। महिलालाई पुरुषको जिम्मा लगाउने, महिला पुरुषको दास हुनुपर्ने, पुरुषको खुसीका लागि महिलाले आफ्नो खुसी र चाहना तिलाञ्जली दिनुपर्ने गरी विवाह परम्पराको निर्माण गरिएको छ। त्यसकै परिणाम हो देवी प्रतिभाले दिएको उक्त अभिव्यक्ति। यहाँ अझै कोही भक्त वा दास हुन पाउनुपर्छ र भ्रममा बाँच्न पाउनुपर्छ भनेर चर्को आवाजमा चिच्याइरहेका छन्। अझ भनौँ, यहाँ त्यसरी चिच्याउनेहरूकै जमात ठुलो छ, तर आस्थाको आवरणमा हुने कुनै पनि विभेद स्वीकार्य हुनै सक्दैन। हवस् त, आजको अङ्क यति। नमस्ते।